अल्पविकसित देशमा गठबन्धनको राजनीति सफल हुँदै हुँदैन। आधारभूत प्रश्नमा समान धारणा नभएकोले गठबन्धन गर्न हुँदै हुदैन।
होइन, बरु राजाले चाहिँ म आफू लिबरल बन्दै गइरहेको छु नि त, मेरै विरुद्ध षड्यन्त्र गरिरहेका बन्दीहरूलाई पनि मैले छोडेको छु।
जङ्गबहादुरले जस्तो चाहिँ ध्यान नपुऱ्याएर देव शमशेरले जस्तो गर्दाखेरि दुर्घटना भएको हो कि भन्ने मेरो प्रश्न थियो।
उदार प्रजातन्त्र होइन, उदारवाद होइन कि नव उदारवादको एकदमै एडभोकेसी कसरी भयो होला, त्यो ठुलो खाडल, त्यो सिद्धान्तको एउटा ठुलो डेभिएसन कसरी देखियो होला।
मेरो अहिले जुन हिंसाको बारेमा कुराकानी आयो, खास म थप जान्न चाहन्छु भनेर प्रदीप विवादीले, मेरो नेचरै छैन त्यो, म सक्दै सक्दिनँ।
केवल एक आतङ्ककारीले मात्रै आज स्वतन्त्र चिन्तनको अधिकार र सामाजिक जीवनमा बौद्धिक उपस्थितिको अधिकार सुरक्षित राख्न सक्दछ। एक युद्ध विधिको रूपमा आतङ्कवाद 19औं शताब्दीमा विकसित भयो। को चाहिँ सही अथवा कुन कार्यनीति सही भन्ने कुराको चाहिँ एउटा बहस। हाँसिरहेको बीपी र अलिकति उदास भइरहेको बीपी, आशाको एउटा उचाइमा पुगेको र घरिघरि निराशाले एकदमै उदास भएको बीपी। अध्येताहरूका लागि आज पनि बीपीले जुन जुन पुस्तकहरू पढ्नुभयो र तिनीहरूलाई यहाँ कोट गर्नुभएको छ, त्यो चाहिँ अहिलेको पुस्ताका लागि साह्रै बढी महत्त्वपूर्ण खजाना हुन सक्छन् भन्ने मलाई लाग्छ। किन हामी जेलमा रहेकालाई थाहा भएको एकमात्र कुरा यहाँको भित्तो धेरै बलियो छ र हरेक दिन हरेक वर्ष जस्तो, हरेक दिन वर्ष जस्तो छ त्यो वर्ष जसका दिन लामा छन्। अहिलेको पुस्ताले हेर्नु सिक्नुपर्ने कुरा भनेको संसारका ती सबै उत्कृष्ट ज्ञानहरूलाई एब्जर्भ गरेर त्यसलाई आफूमा आफ्नो सन्दर्भमा जसले मोक्षको कुरा गर्छन् तिनीहरूले जीवनको कुरा गर्दैनन्। हामी त यही समाजलाई बदल्न चाहन्छौँ, अर्को कुनै संसारको, यो संसार पछिको अर्को लोकको सुन्दरताको कुरा होइन कि यही समाजलाई कसरी राम्रो बनाउन सकिन्छ, यही मानव जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ। वित्तीय पूँजीवादको ठाउँ अहिले त एक किसिमले डेटा र नलेज पूँजीवादले लिइरहेको सन्दर्भमा त्यति बेला समाजवादको स्वरूप कस्तो हुन्छ, त्यो विश्वको विकासको प्रवाहमा जोडिएर नेपाल जस्तो देशले समाजवाद कसरी निर्माण गर्न सक्छ कि म बाहिर निस्केँ भने लोकतान्त्रिक शक्तिहरूलाई बलियो बनाउन र राजामाथि दबाव सुधारका निम्ति दबाव सृजना गर्नका निम्ति मद्दत पुग्छ। र व्यापकताको हिसाबले चाहिँ म यो जेल डायरीलाई प्रिफर गर्छु। बीपीलाई बुझ्नका निम्ति चाहिँ यो साँच्चै नै धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। 100 पेज पढेर मैले समग्र पुस्तकको बारेमा आफ्नो धारणा त राख्न गाह्रो होला, तर यो हेरिसकेपछि जति पढेर बिचबिचमा केही पानाहरू थप पल्टाएँ, यो हेरिरहँदा एकजना राजनीतिज्ञ बीपी, एकजना दार्शनिक बीपी, एकजना सौन्दर्य चिन्तक भनेको एउटा एथेस्टिक बीपी, धर्मको बारेमा मनन चिन्तन गर्ने बीपी हुँदै जाँदा एन्थ्रोपोलोजीको बारेमा पनि आफ्ना दृष्टिकोणहरू राख्ने धेरै आयाममा उहाँ फैलिनु भएको देखिन्छ। र यसले अघि कृष्ण सरले भन्नुभयो जस्तो बीपीलाई साङ्गो पाङ्गो रूपमा बुझ्नका निम्ति हाँसिरहेको बीपी र अलिकति उदास भइरहेको बीपी, आशाको एउटा उचाइमा पुगेको र घरिघरि निराशाले एकदमै उदास भएको बीपी, यी सबै कुराहरू बुझ्नका निम्ति चाहिँ यो एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। जसले नेहरू सङ्ग्रहालयमा गएर यसलाई उतार्नुभयो, ट्रान्सक्राइब गर्नुभयो, यसरी ल्याउने प्रयत्न गर्नुभयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पढिरहेका अंशहरूमध्येबाट सबभन्दा बढी प्रभाव परेको असाध्यै गहन अध्ययता बीपीको, त्यो बीपीको त्यो व्यक्तित्वले मलाई सबभन्दा बढी प्रभावित पारेको हो। राजनीतिज्ञ बीपीको बारेमा धेरै हामी बुझ्छौँ, सर्जक बीपीको बारेमा पनि उहाँका पुस्तकहरू नै प्रकाशित छन्, हामी बुझ्छौँ। तर उहाँको रुचिका पुस्तकहरू के थिए, उहाँले प्रिफर गरेका लेखकहरू के थिए, कस्ता विचारहरू उहाँ पढ्न चाहनुहुन्थ्यो। हुन त अब जेलमा सबै रोजेकै किताबहरू पढ्न पाइन्छ भन्ने होइन, एकचोटि यस्तो अवस्था पनि आउँछ कि विज्ञापन पढेर पनि दिन कटाउनु पर्ने स्थिति आउँछ। तर बीपीलाई अलिक बढी सुविधा थियो होला जस्तो लाग्छ। उहाँका शुभचिन्तकहरू, शुभेच्छकहरूले उहाँले कहीँ भन्नु पनि भएको छ, किताब कहाँ पाइन्छ भन्ने मलाई थाहा छ, कसले भन्यो भने थाहा भन्यो भने किताब पाइन्छ र ती किताबहरू कसले उपलब्ध गराउन सक्छ भन्ने पनि थाहा छ भनिसकेपछि उहाँले आफ्नो रुचिका पुस्तकहरूको असाध्यै फराकिलो एउटा अध्ययनको लाइब्रेरी तयार गर्नुभएको देखिन्छ। अध्येताहरूका लागि आज पनि बीपीले जुन जुन पुस्तकहरू पढ्नुभयो र तिनीहरूलाई यहाँ कोट गर्नुभएको छ, त्यो चाहिँ अहिलेको पुस्ताका लागि साह्रै बढी महत्त्वपूर्ण खजाना हुन सक्छन् भन्ने मलाई लाग्छ। किन पछिल्लो समय पठन संस्कृति एकदमै कमजोर भइरहेको बेलामा चाहिँ यो पाटो उहाँको एकदमै व्यापक र गहिरो अध्यताको पाटो चाहिँ एउटा मलाई यो जेल डायरी मार्फत असाध्यै मन परेको एउटा पाटो हो भन्ने म आग्रह गर्न चाहन्छु। के के चिजहरूले साँच्चै लोभ्याउँछ। अब जेलभित्र मान्छेहरूका निराशाहरू हुन्छन् नै, उहाँले ती निराशाका पक्षहरूलाई पनि उहाँले बेला मौकामा त्यहाँ उद्धरण गर्नुभएको छ। त्यस्तै खालका साहित्यहरू मार्फत उहाँले गर्नुभएको छ। एकचोटि एक ठाउँ उहाँले ओस्कर वाइल्डलाई उद्धरण गर्दै लेख्नु भएको छ, हामी जेलमा रहेकालाई थाहा भएको एकमात्र कुरा यहाँको भित्तो धेरै बलियो छ र हरेक दिन हरेक वर्ष जस्तो, हरेक दिन वर्ष जस्तो छ त्यो वर्ष जसका दिन लामा छन्। त्यो जेलभित्र कति लामो समयसम्म जेल बस्नुपर्छ भन्ने कुराको चाहिँ अनिश्चयभित्र एउटा मानवीयताले भरिएको बीपीको यो चाहिँ उहाँको छनौट, उहाँको आफ्नो सिर्जना त होइन, तर अस्कर वाइल्डले कति धेरै लेखेका होलान्, त्यसभित्रबाट उहाँको यो छनौट एकदमै गजब लाग्छ। अर्को एक ठाउँमा उहाँ आफै लेख्नु भएको छ, एउटा उदास दिन काटियो, भविष्य अन्यलपूर्ण देखिन्छ, बाहिर रहेका हाम्रा साथीभाइहरूका गतिविधि उच्छृङ्खल लाग्छन् र नतिजा उन्मुख देखिँदैनन्। आज राजा विराटनगर जाँदैछन्, केही कठिनाइ हुन्छ भन्ने मेरो अनुमान छ, आदि इत्यादि खालको कुराहरू। त्यसो भएर एउटा यस मार्फत अहिलेको पुस्ताले हेर्नु सिक्नुपर्ने कुरा भनेको संसारका ती सबै उत्कृष्ट ज्ञानहरूलाई एब्जर्भ गरेर त्यसलाई आफूमा आफ्नो सन्दर्भमा कन्टेक्सुलाइज गर्ने कुरामा चाहिँ यो बीपी एउटा त्यस हिसाबले धेरै सिक्न लायक हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। मलाई एउटा मन परेको पाटो यहाँनिर उल्लेख गर्न चाहन्छु। दोस्रो, उहाँले यसमा जीवन र मोक्षको बारेमा कुरा गर्नुभएको छ। त्यसबारे जीवन दर्शन छ र मलाई पनि एकदमै मन परेको उहाँको पाटो एक ठाउँ उहाँले उद्धृत गर्नुभएको छ, जसले मोक्षको कुरा गर्छन् तिनीहरूले जीवनको कुरा गर्दैनन्। हामी त यही समाजलाई बदल्न चाहन्छौँ, अर्को कुनै संसारको, यो संसार पछिको अर्को लोकको सुन्दरताको कुरा होइन कि यही समाजलाई कसरी राम्रो बनाउन सकिन्छ, यही मानव जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ, इहलौकिक ढङ्गले समाजको लाई बदल्न र राम्रो बनाउनको निम्ति उहाँले गरेका प्रयासहरू पनि जेल डायरीले बताउँछ। त्यो पनि धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ। तेस्रो, मलाई थोरै पढ्दाखेरि पनि यसमा एकदमै मन परेको एउटा पाठो चाहिँ उहाँले समाजवादको बारेमा सविस्तार यो डायरीमा चाहिँ चर्चा गर्नुभएको छ र अब पश्चिमा विकसित मुलुकहरूमा त समाजवादको सान्दर्भिकता त्यति रहेन होला, अब त्यहाँ त यो त्यति फेसिनेटिङ विषय पनि रहेन, तर चाहिँ विकासशील देशहरूको निम्ति चाहिँ यो आज पनि सान्दर्भिक छ। पश्चिमा मुलुकहरूमा समाजवाद सान्दर्भिक छैन भन्ने उहाँको निष्कर्षसँग असहमत हुन सकिन्छ, किनभने समाजवाद यदि समानताको दर्शन हो, समानताको एउटा मान्यता हो भनेदेखि झन् धेरै विषमता त त्यहाँ छ। त्यस कारणले गर्दा समाजवादको सान्दर्भिकता ती मुलुकहरूमा पनि हुनुपर्छ भन्ने म ठान्छु। तर उहाँ जति दृढ एउटा समाजवादको पक्षपोषक देखिनुहुन्छ थ्रु आउट the यो दस्तावेज, त्यो गजब छ। र खास गरेर हाम्रो देशको सन्दर्भमा समाजवादको त्यति बेलाको उहाँको व्याख्या, अब एउटा कुरा मिसिङ देखिन्छ कि जसरी पुँजीवाद ग्लोबलाइज भएको छ, हिजोको औद्योगिक पुँजीवादको ठाउँ वित्तीय पुँजीवादले, वित्तीय पुँजीवादको ठाउँ अहिले त एक किसिमले डेटा र नलेज पुँजीवादले लिइरहेको सन्दर्भमा त्यति बेला समाजवादको स्वरूप कस्तो हुन्छ, त्यो विश्वको विकासको प्रवाहमा जोडिएर नेपाल जस्तो देशले समाजवाद कसरी निर्माण गर्न सक्छ, त्यहाँ उहाँले भने जस्तो एउटा लैनो गाई, अलिकति जमिन, एउटा राम्रो घर, एकदम आइसोलेटेड ढङ्गले यो ग्लोबलाइज इकोनोमीभित्र बनाउन सकिन्छ कि सकिँदैन, ती कतिपय कुराहरू मिसिङ होलान्। तर उहाँको समाजवादप्रतिको दृढता चाहिँ एकदमै अविचलित छ र त्यो एकदमै आकर्षक छ। यो पढिसकेपछि मलाई लागेको बीपीबाट दीक्षित, बीपीलाई आदर्श मात्रै होइन महामानव ठान्ने नेपाली कङ्ग्रेसमा 48 सालपछि एकदमै उदार प्रजातन्त्र होइन, उदारवाद होइन कि नव उदारवादको एकदमै एडभोकेसी कसरी भयो होला, त्यो ठुलो खाडल, त्यो सिद्धान्तको एउटा ठुलो डेभिएसन कसरी देखियो होला भन्ने चाहिँ मेरो मनमा एउटा प्रश्न उठेको छ। त्यसको बारेमा पछि सम्भवतः गगनजीले केही कुराहरू बोल्नु पनि होला। अर्को अघि भने जस्तै बीपीका विभिन्न पाटोहरू र कतिपय सन्दर्भमा चाहिँ अलिकति विरोधाभासपूर्ण पाटोहरू पनि डायरीमा छन्। एउटा अवस्थामा उहाँले सुवर्ण शमशेरले वक्तव्य दिइसकेपछि बाहिर आएर त्यसलाई हस्ताक्षर गर्ने समझदारीसहित उहाँ छुट्नुहुन्छ, बाहिर आएर उहाँले हस्ताक्षर गर्नुहुन्छ एउटा आशामा कि यसले राजाको विरुद्ध जनमत निर्माण गर्नको लागि सजिलो हुन्छ। कृष्णप्रसाद भट्टराईले त्यो कुरा मान्नुहुन्न, उहाँ थप अरू 2-2.5 वर्ष जेल बस्नुहुन्छ। तर अहिले फर्केर हेर्दा उहाँले जे असम्सनका साथ कि म बाहिर निस्केँ भने लोकतान्त्रिक शक्तिहरूलाई बलियो बनाउन र राजामाथि दबाव सुधारका निम्ति दबाव सृजना गर्नका निम्ति मद्दत पुग्छ भन्ने उहाँको असम्सन थियो। सम्भवतः त्यो भएन। बरु राजाले चाहिँ म आफू लिबरल बन्दै गइरहेको छु नि त, मेरै विरुद्ध षड्यन्त्र गरिरहेका बन्दीहरूलाई पनि मैले छोडेको छु, म लिबरल छु भन्ने हिसाबले झन् बढी लम्ब्याउने पो मौका पाएँ कि। अब अहिले यसको समीक्षा कति सान्दर्भिक होला नहोला, तर इतिहासको मूल्याङ्कन गर्दा सायद यो प्रश्न आफ्नो अडानमा दृढ रहेर जेलभित्रै बसिरहेका कृष्णप्रसाद भट्टराई र बाहिर रहेर केही गर्न सकिन्छ, भित्रै बसिरहनुभन्दा त बाहिर रहँदाखेरि लोकतन्त्रका निम्ति प्रजातन्त्रका निम्ति वातावरण बनाउन सकिन्छ भन्ने मान्यता राख्ने बीपीको बिचमा को चाहिँ सही अथवा कुन कार्यनीति सही भन्ने कुराको चाहिँ एउटा बहस, एउटा इतिहासको मूल्याङ्कनको पाटो हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँनिर मैले अलिकति उल्लेख गर्न चाहौँला। त्यसबाहेक लास्टमा चाहिँ मैले दुई तिनवटा कुराहरू भन्छु। उहाँले एक ठाउँमा लेनिनका दाई जसले जारमाथि बम प्रहार गर्दाखेरि चाहिँ उनले मृत्युदण्डको सामना गर्नु पर्यो, उनले दिएको बयानको उहाँले एकदम उल्लेख गर्नुभएको छ, लामो बयान छ, त्यो सान्दर्भिकै हुन्छ जस्तो मलाई लाग्छ, म यहाँ कोट पनि गर्न चाहौँला। हाल हाम्रो बौद्धिक जमात यति कमजोर र असङ्गठित छ कि यो कुनै पनि खुल्ला युद्धमा संलग्न हुनै सक्दैन। केवल एक आतङ्ककारीले मात्रै आज स्वतन्त्र चिन्तनको अधिकार र सामाजिक जीवनमा बौद्धिक उपस्थितिको अधिकार सुरक्षित राख्न सक्दछ। एक युद्ध विधिको रूपमा आतङ्कवाद 19औं शताब्दीमा विकसित भयो। अल्पसङ्ख्यकले आफ्नो भौतिक शक्ति प्रदर्शन गर्न तथा आफू न्यायका लागि लड्दैछु भन्ने सचेतनता प्रदर्शन गर्नका लागि अँगाल्न मिल्ने एक मात्र सुरक्षा अस्त्र आतङ्कवाद हो। रुसी समाजको बनोट नै यस्तो छ कि जसमा हामी राज्य शक्तिसँग यस्तै युद्धबाट मात्रै आफ्नो अधिकारको रक्षा गर्न सक्छौँ भनेर एक हदसम्म प्रशंसा गर्दै लेनिनका दाईलाई उहाँले कोट गर्नुभएको छ। यहाँनिर मेरो खालि छलफल गर्न खोजेको ती प्रश्नको जवाफ अहिले पनि मसँग छैन। सबै ढोकाहरू बन्द भएको बेला जनताले बल प्रयोग गरेका छन्। संसारभरि नै यो एउटा क्रान्तिको अनिवार्य नियम हो। त्यसबारे हिंसा सबै ठाउँमा गलत पनि हुँदैन, हिंसा सबै ठाउँमा सही पनि हुँदैन। मेरो निम्ति सम्भवतः 18 सालमा प्रयोग गरिएको, 29 सालमा प्रयोग गरिएको, 28 सालमा प्रयोग गरिएका हिंसाहरू त्यति बेलाका बाध्यात्मक कुराहरू थिए होलान्। 52 सालको हिंसालाई मैले चाहिँ जस्टिफाई गर्न सक्दिनँ, किनभने त्यति बेला लोकतन्त्र थियो र लोकतान्त्रिक ढङ्गले समाज रूपान्तरण गर्न सकिने ठाउँ थियो। तर यससँग बीपी मैले यहाँ पढ्न पाएको छैन, डायरीमा उहाँले कतै चर्चा गर्नुभएको छ कि मलाई हिंसा र नैतिकताको बारेमा बीपीका विचारहरू बुझ्न मन छ। मैले यस सन्दर्भमा मलाई असाध्यै प्रभाव परेको किताब भनेको कामुको ला जस्ट हो, न्यायप्रिय भनेर हिन्दीमा नेपालीमा पनि अनुवाद भएको छ। त्यसको धेरैचोटि नाटक मञ्चन पनि भएको छ। त्यहाँ एउटा रमाइलो सन्दर्भ छ। म यति कुरा 2-3 मिनट लिएर समय आफ्नो कुरा टुङ्ग्याउँछु पनि। तिनजनाको एउटा नरोन्दिक भन्ने चाहिँ एउटा सङ्गठन हुन्छ, त्यसको एउटा ग्रुप हुन्छ। त्यो ग्रुपले अब राजाको भाइ चाहिँ पर्सि कुनै ठाउँमा आउँदैछ, त्यस भएर उसमाथि बम प्रहार गर्ने भनेर चाहिँ छलफल गर्छन्। को जाने तछाड मछाड हुन्छ, उसले म जान्छु त्यो महान कामको निम्ति, अर्कोले भन्छ म जान्छु, एउटा कवि हृदयको मान्छेले म जान्छु भनेर भन्छ। टोलीको नायिकालाई लाग्छ यो कवि हृदयको छ, भावुक छ, बमै नहानेर फर्किने हो कि भनेर उसलाई चाहिँ त्यहाँ जान दिँदैन। तर पछि धेरै जिकिर गरिसकेपछि ऊ त्यहाँ जान्छ। अनि बम हान्ने दिन उनीहरू यस्तै एउटा अँध्यारोमा ठाउँमा लुकेर बसिरहेको हुन्छन्, कति बेला बम पड्किन्छ भनेर। उताबाट त्यो राजा चढेको बग्गीको चाहिँ घन्टी टिन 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 गर्दै, घोडाका टापहरू टक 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 गर्दै आउँछन्। अनि अब कति बेला बम पड्किन्छ, हाम्रो कामरेडले चाहिँ कति बेला त्यो हत्या गर्छ भनेर उनीहरू पर्खेर बसिरहेका हुन्छन्। तर बिस्तारै घन्टी मत्थर हुँदै जान्छ, घोडाका टापहरू सुस्तरी बिलाउँदै जान्छन्, विस्फोटको आवाज आउँदैन।
के भयो, के दुर्घटना भयो भनेर भन्छन्। एकछिनपछि ऊ एकदम उँधो मुन्टो लाएर आउँछ, के भयो के भयो, तैँले हानेनस् भन्दाखेरि चाहिँ उसले के जवाब दिन्छ भने, होइन मैले हान्न सकिनँ, किनभने जारसँग दुईटा ससाना छोराछोरीहरू पनि थिए, तिनीहरूको माया लाग्यो। अनि त्यहाँनिर तिनजना पात्रहरूको बिचमा क्रान्ति र हिंसा र नैतिकताको बारेमा यस्तो गजबको बहस छ। मलाई सबैभन्दा मनपर्ने साहित्यमध्ये एउटा हो त्यो चाहिँ, जहाँ अन्तिममा उनीहरूले के भन्छन् भने, त्यो एउटा महिला पनि छ दोरा भन्ने, उसले के भन्छ भने, हेर स्तिफान, त्यो टोली नेता, यदि तिमीले भने जस्तो हिंसा र नैतिकताको बिचमा कुनै भेद नगर्ने भने एक दिन सारा संसारका मान्छेहरूले क्रान्तिमाथि थुथु गर्नेछन्। हामी यस कारणले महान हो कि हामीले हिंसामा नैतिकताको प्रयोग गरिरहेका हुन्छौँ। त्यो भनाइ अब यत्रो धेरै पढ्ने बिपीले पक्कै पनि त्यो अल्बेर कामुलाई पढ्नुभयो होला। त्यो हिंसा र हिंसामा प्रयोग भएको नैतिकताको बारेमा उहाँको भनाइ के थियो होला, त्यो किन बुझ्न जरुरी छ भने 52 सालपछि ती नैतिकताका धेरै सीमाहरू भत्किए। इतिहासको मूल्याङ्कन गर्दा उहाँको त्यो चाहिँ एटिच्युडबाट, उहाँको दृष्टिकोणबाट अहिलेका घटनाक्रमहरूलाई हेर्न पाउँदा निकै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अन्त्यमा अघि कृष्ण सरले एउटा उल्लेख गर्नुभयो, जेलभित्र यो वामपन्थी शक्तिहरूसँग मिल्न हुन्छ कि हुन्न भन्ने बहस। मलाई के लाग्छ भने भित्र उहाँले जेसुकै भए पनि बीपी त्यस मामलामा चुक्नु भएकै हो। त्यो तथ्यले देखायो कि 46 सालमा जति बेला वाम मोर्चा र काङ्ग्रेसको बिचमा संयुक्त मोर्चा बन्यो र संयुक्त आन्दोलन भयो, पञ्चायत त्यति बेला मात्रै ढल्न सक्यो। उहाँले जुन ढङ्गले वामपन्थीहरूलाई टाढा, अरू शक्तिहरूलाई बरु नजिक ठानेर जुन बाटोबाट अगाडि बढ्न चाहनुभयो त्यो सफल नभएको एउटा यथार्थ हो। त्यस कारणले इतिहासको कसीमा हेर्दा बीपीका ती स्टेपहरूलाई पनि हामीले एउटा विश्लेषणात्मक ढङ्गले नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा यो जेल डायरीले बीपीलाई साङ्गो पाङ्गो रूपमा बुझ्न, एउटा राजनीतिक बीपी मात्रै होइन, एउटा समष्टिगत बीपी बुझ्नका निम्ति चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यो राम्रो पुस्तक प्रकाशनको लागि र यो पुस्तक मार्फत, यो पुस्तकको माध्यमबाट केही कुरा राख्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले गगनजीसँग बिदा माग्नुपर्ने भयो, म अहिले भैरवा जानुपर्ने छ, यतैबाट एयरपोर्ट जानुपर्ने भयो हुनाले तपाईँका गहकिला भनाइहरू मैले सुन्न नपाउने भएँ। धैर्यतापूर्वक यहाँहरूले भनाइहरू सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।